यो आकाशवाणी हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले देशमा माछा मार्ने समुदायको कल्याणलाई प्रवर्धन गर्ने एनडीए सरकारको प्रतिबद्धतालाई दोहोर्याउनु भएको छ। लोकसभा अध्यक्ष ओम बिरला विरूद्धको अविश्वास प्रस्तावमाथिको बहस आज पनि जारी छ। एलपीजीको मूल्य वृद्धि र अन्य मुद्दाहरूमा विपक्षी दलहरूको होहल्लाका कारण लोकसभाको कार्यवाही आज दिउँसो 12 बजेसम्मका लागि स्थगित गर्न पर्यो। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले भारतमा इन्टरनेट सेवाहरू विश्वकै सबैभन्दा सस्तो इन्टरनेट सेवा रहेको बताउनु भएको छ। र पश्चिम एसियामा सैन्य कार्यवाहीले गर्दा अमेरिका, इजरायल र ईरान बीचको संघर्ष झन तीव्र भएर गएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले देशमा माछा मार्ने समुदायको कल्याणलाई प्रवर्धन गर्ने एनडीए सरकारको प्रतिबद्धतालाई दोहोर्याउनु भएको छ। आज केरलाको कोचीमा अखिल केरला धिवरा सभाको स्वर्ण जयन्ती समारोहलाई सम्बोधित गर्दै श्री मोदीले केरलामा 2018मा आएको बाढ़ीको समयमा माछा मार्ने समुदायको भूमिकाको प्रशंसा गर्नुभयो। अखिल केरला धिवरा सभाको कामको प्रशंसा गर्दै प्रधानमन्त्रीले भन्नुभयो, यो संस्था माछा मार्ने समुदायको अधिकारको लागि काम गरिरहेको छ। उहाँले थप भन्नुभयो, यो संस्थाले जीवन र रोजगारी, प्रगति र प्रकृति बीचको सन्तुलनको उदाहरण स्थापित गरेको छ। प्रधानमन्त्री भन्नुभयो, यो संस्थाले भारतीय दर्शन विचारलाई मूर्त रूप दिन्छ। धीवरा समुदायले समुद्र आफ्नो आमा ठान्दछ। उहाँले मछुवाहरूको हितमा केन्द्र सरकारले गरिरहेको काममाथि प्रकाश पार्दै भन्नुभयो,
समुद्र से जुड़ी अर्थव्यवस्था केवल पारंपरिक मछली पकड़ने तक सीमित नहीं है। सीवीड प्रोडक्शन जैसे क्षेत्र में भी नई संभावनाएं बनी। केरलम में एनडीए सरकार के सहयोग से सीवीड प्रोडक्शन क्लस्टर्स विकसित किए जा रहे हैं। इससे फिशरमैन समुदाय की महिलाओं और युवाओं को आय के नए अवसर मिलेंगे।
केन्द्रीय मन्त्री परिषदले राज्यको नाम परिवर्तन गरेर केरलम राख्ने निर्णयलाई अनुमोदन गरेपछि श्री मोदीले केरलाका नागरिकहरूलाई बधाई दिँदै भन्नुभयो,
मेरे मलयाली भाई बहनों का लंबा इंतजार पूरा हुआ है। आप सभी की बरसों से इच्छा थी कि केरला का नाम बदलकर केरलम किया जाए। केंद्र की हमारी बीजेपी एनडीए सरकार ने इस प्रस्ताव को मंजूरी दे दी है। भारत के इस सुंदरतम राज्य को अब मलयाली कल्चर के मुताबिक सही नाम मिला है, सही पहचान मिली है। मैं इस फैसले के लिए सभी केरलम वासियों को बहुत बहुत बधाई देता हूं।
प्रधानमन्त्रीले मेक इन इण्डियाका लागि पेट्रोलियमको क्षेत्रको विस्तार महत्वपूर्ण रहेको भन्दै कोचीको पेट्रोलियम कारखानाको उल्लेख गर्दै भन्नुभयो,
मेक इन इंडिया के लिए पेट्रोलियम सेक्टर का विस्तार बहुत आवश्यक है। आज कोची रिफाइनरी में पॉलीप्रोपाइलीन यूनिट के शिलान्यास के पीछे भी यही लक्ष्य है। इस यूनिट से हर साल अराउंड 4 लाख टन पॉलीप्रोपाइलीन का प्रोडक्शन होगा। आने वाले समय में ये plant packaging, textile, automobile, medical devices ऐसी अनेक फैक्ट्रीज को सपोर्ट करेगा।
लोकसभा अध्यक्ष ओम बिरला विरूद्धको अविश्वास प्रस्तावमाथिको बहस आज पनि लोकसभामा जारी छ। लोकसभामा बहसमा भाग लिँदै भाजपाका रविशंकर प्रसादले विपक्षी दलका केही नेताहरूको अहंकारलाई सन्तुष्ट पार्न विपक्षी दलले यो प्रस्ताव ल्याएको बताउनुभयो। उहाँले भन्नुभयो, विपक्षी दलका नेताहरू राहुल गान्धीले विदेशमा बोल्दा आफ्नो शब्दमा होसियारी राख्नुपर्छ। श्री प्रसादले आरोप लगाउनुभयो कि श्री राहुल गान्धीले भारतीय संविधान, संसद र निर्वाचन आयोग विरूद्ध टिप्पणी गर्छन्। उहाँले भन्नुभयो,
माननीय स्पीकर साहब के खिलाफ जो प्रस्ताव आया है, ये मैं पूरी जिम्मेवारी से कहूंगा, उनके खिलाफ अविश्वास नहीं है, किसी के अहम की संतुष्टि के लिए बात कही गई है, किसी के अहंकार के संतुष्टि के लिए बात कही गई है।
विपक्षी दलका नेता राहुल गान्धीले भन्नुभयो कि उहाँलाई धेरै पटक सदनमा बोल्नबाट रोक लगाइएको थियो। राहुल गान्धीले थप भन्नुभयो, सदन कुनै एक दलको होइन, सम्पूर्ण देशको हो। कंग्रेसका केसी वेणुगोपालले भन्नुभयो, यो प्रस्ताव लोकतन्त्रको आधारभूत सिद्धान्तहरूसँग सम्बन्धित छ र देशमा संसदीय लोकतन्त्रको रक्षा गर्नका लागि आवश्यक छ। उहाँले आरोप लगाउनुभयो, जब कुनै विपक्षी सदस्य बोल्न उभिन्छन् उनीहरूलाई माइक्रोफोनबाट वञ्चित गरिन्छ, यद्यपि यो बोल्ने एकमात्र माध्यम हो। उहाँले भन्नुभयो, संसद बहस र छलफलका लागि मञ्च हो, तर लोकसभाका अध्यक्षले विपक्षी दलहरूलाई देशका लागि महत्वपूर्ण मुद्दाहरू उठाउने अवसर दिनुहुन्न। समाजवादी पार्टीका आनन्द भदौरियाले भन्नुभयो, विपक्षी दलहरूले पदको गरिमा जोगाउन यो प्रस्ताव ल्याउन परेको हो। कंग्रेस सांसद डाक्टर मोहम्मद जावेदले हिजो यो प्रस्ताव सदनमा पेश गर्नुभएको थियो। एलपीजीको मूल्य वृद्धि र अन्य मुद्दाहरूमा विपक्षीहरूको होहल्लाका कारण लोकसभाको कार्यवाही दिउँसो 12 बजीसम्मको लागि आज स्थगित गर्न पर्यो। विपक्षी सदस्यहरूले पश्चिम एसियामा जारी द्वन्द्वका कारण एलपीजीको कथित अभावमाथि छलफल गर्ने माग गरिरहेका थिए। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले भारतमा इन्टरनेट सेवाहरू विश्वकै सबैभन्दा सस्तो इन्टरनेट सेवा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, इन्टरनेट दरहरू प्रति जीबी 2.59 विश्वव्यापी औसत भन्दा लगभग 25 गुणा कम छ। आज लोकसभामा एक पूरक प्रश्नको उत्तर दिँदै उहाँले यो कुरा भन्नुभयो। इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, एआई नियन्त्रित खेलौनाले बच्चाहरूका लागि गम्भीर खतरा उत्पन्न गर्न सक्नेछ। उहाँले भन्नुभयो, उपभोक्ता कार्य मन्त्रालय अनि गृह मन्त्रालय यसलाई नियन्त्रण गर्न आवश्यक कदम उठाइरहेको छ। लोकसभामा एक पूरक प्रश्नको उत्तर दिँदै उहाँले यो कुरा भन्नुभयो। देशका अन्य भागहरू जस्तै गुजरातको कच्छमा पनि सर्भाइकल क्यान्सरबाट बालिकाहरूलाई बचाउन एचपीभी टीका अभियान शुरू गरिएको छ। 18 फेब्रुअरीको दिन शुरू भएको यो अभियान 31 मईसम्म चल्नेछ। सहकार राज्यमन्त्री कृष्ण पालले भन्नुभएको छ, केन्द्र सरकारले सहकारी मोडलमा आधारित नयाँ ride hailing platform Bharat taxi शुरू गरेको छ, जसको उद्देश्य चालकहरूलाई सशक्त बनाउनु र उनीहरूको कमाई सिधै उनीहरूको खातामा जाने कुरा निश्चित गर्नु हो। राज्यसभामा एक पूरक प्रश्नको उत्तर दिँदै उहाँले यो कुरा भन्नुभयो। पश्चिम एसियामा नयाँ सैन्य कारवाहीले गर्दा संघर्ष झन तीव्र भएर गएको छ। अमेरिकाको सेन्ट्रल कमाण्डले इरानको 16वटा जहाजहरूलाई भूमध्य सागर जल डमरूमा नष्ट गरेको दावी गरेको छ र यसले होर्मुज जलडमरूमा निकै संघर्ष बढ्ने सम्भावना बढेर गएको छ। मौसम विभागले भोलिसम्म जम्मू कश्मीरमा भारी वर्षाको अनुमान व्यक्त गरेको छ। शनिबार असम र मेघालयमा पनि यस्तै अवस्था रहने अनुमान व्यक्त गरिएको छ। आज बिहार, पश्चिम बंगाल, उडिसा, सिक्किम, मेघालय, मिजोरम र मणिपुरमा चट्याङ र तेज हावा चल्ने अनुमान गरिएको छ। पश्चिमी राजस्थान, विदर्भ, उत्तरी कोंकण र गुजरातमा भोलिसम्म गर्मीको लहर चल्ने सम्भावना जनाइएको छ। स्विजरल्याण्डको केर्स शहरमा हिजो राति एक बसमा आगो लाग्नाले 6 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर रूपले घाइते भएका छन्। पुलिसले बताए अनुसार एम्बुलेन्स अनि हेलिकप्टरको टीमले गम्भीर रूपमा घाइते भएका 3 जनालाई अस्पताल पुर्याएको छ र घटनाको जाँच चलिरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। यो समाचार हाम्रो युट्युब च्यानल @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। मुख्य समाचार एकचोटि फेरि। प्रधानमन्त्री नरेन्द्र मोदीले देशमा माछा मार्ने समुदायको कल्याणका लागि एनडीए सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। लोकसभा अध्यक्ष ओम बिड़ला विरूद्धको अविश्वास प्रस्तावमाथि आज पनि चर्चा जारी छ। एलपीजीको मूल्य वृद्धि र अन्य मुद्दाहरूमा विपक्षको होहल्लाका कारण लोकसभाको कार्यवाही आज दिउँसो 12 बजीसम्मका लागि स्थगित गर्नु पर्यो र पश्चिम एसियामा नयाँ सैन्य कारवाहीले गर्दा संघर्ष झन तीव्र भएर गएको छ। अघिल्लो समाचार लिएर हामी पुनः उपस्थित हुनेछौ 5:05।
5 मिनटमा। अहिलेलाई समाचार पूरा भयो। सुन्दै गर्नुहोस् आकाशवाणी।